नमस्कार दर्शक महानुभावहरू, तपाईलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ।
घाँटी चिसाएर पराउनु भएको छ।
समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै पछिल्लो 48 घण्टामा 3 जनाले आफैले आफूलाई सिद्ध्याउने प्रयास गरेपछि सरकार विरुद्ध भयङ्कर प्रदर्शन। प्रधानमन्त्री बालेन्द्र शाह र गृहमन्त्री सुदन गुरुङको राजीनामा माग्दै आक्रोश। फेसबुक लाइभमै विष सेवन गरेका पाथिभरा मन्दिरका पुरुष माता आइसियुमा घटना यस्तो रहेको छ। किर्तिपुरको सुकुम्बासी होल्डिङ सेन्टरमा बागमती पस्यो 54 जनाको उद्धार। खोटाङ लेनदेन विवादमा हत्या घटना, थप 2 जना पक्राउ। अस्पताल फार्मेसीको नाम फेरेर सुलभ फार्मेसी बनाइएको, सेवामा छैन सुधार। दरबार हत्याकाण्डबारे भर्खरै आयो ठुलो खबर। गणेश नेपालीले देखाए नयाँ सत्ताको पुरानो अनुहार। बुटोलमा छाडा साँडेको आक्रमणबाट एकजना युवा गम्भीर घाइते। भेनेजुएलामा भूकम्प अपडेट, मृतकको सङ्ख्या 4000 पुग्यो। निर्मला पन्तको हत्यारा पक्राउबारे गृहमन्त्री सुदन गुरुङले पत्रकार सम्मेलनमा यस्तो भन्नुभयो। र न्याय खोज्दै फेरि मिटर ब्याज पीडितको सिंहदरबार घेराउ। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, सुर्खेतको वीरेन्द्रनगर स्थित पाथिभरा मन्दिर माता भनेर चिनिने समीर थापाले शुक्रबार फेसबुक लाइभ प्रसारणकै क्रममा विष सेवन गरेका छन्। उनलाई गम्भीर अवस्थामा उपचार गरी कर्णाली प्रदेश अस्पतालमा भर्ना गरिएको छ। अस्पतालका अनुसार हाल उनको आइसियुमा उपचार भइरहेको छ। अस्पतालका अनुसार हाल उनको आइसियुमा उपचार भएको छ र स्वास्थ्य अवस्था सामान्यतर्फ उन्मुख रहेको पनि जानकारी दिएको छ। कर्णाली प्रदेश अस्पतालकी उपसचिव तथा सूचना अधिकारी अनिता गेवालीले विष सेवनपछि उपचारको लागि ल्याइएका थापाको आइसियुमा निगरानीसहित उपचार भइरहेको जानकारी दिइन्। उनका अनुसार विष सेवनका घटनामा बिरामीको अवस्था सेवन गरिएको विषयको प्रकार र मात्रामा निर्भर रहने भएकाले प्रारम्भिक रूपमा अवस्था सामान्य देखिए पनि निरन्तर चिकित्सकीय निगरानी आवश्यक पर्ने हुन्छ। घटनाले सामाजिक सञ्जालमा व्यापक चर्चा पाएपछि थापाका आफन्तले समाजसेवी वेदिका केसी र सञ्चारकर्मी प्रकाश सुवेदीलाई सार्वजनिक रूपमा आफूले लगाइएका आरोप पुष्टि गर्न चुनौती दिएका छन्। उनीहरूले सुर्खेतमै आएर आरोपको प्रमाण प्रस्तुत गर्न आग्रह गरेका छन्। थापाकी श्रीमतीले प्रमाणबिना कुनै व्यक्तिको चरित्र हत्या गर्ने र आधारहीन आरोप लगाउने व्यक्तिमाथि कानुनी कारबाही गर्नुपर्ने माग गरेकी छन्। साथै पाथिभरा माताको स्वास्थ्यमा कुनै अप्रिय अवस्था सिर्जना भए त्यसको नैतिक जिम्मेवारी आरोप लगाउने पक्षले लिनुपर्ने परिवारको धारणा रहेको छ। यो घटनाको पृष्ठभूमिमा 4 दिन अघि प्रसारण भएको प्रकाश सुवेदी सो रहेको देखिन्छ। उक्त कार्यक्रममा अतिथिका रूपमा सहभागी भएकी वेदिका केसीले पाथिभरा माता भनेर परिचित समीर थापा सम्बन्धी विभिन्न आरोप सार्वजनिक गरेकी थिइन्। केसीले थापा जैविक रूपमा पुरुष रहेको, विवाह गरिसकेको व्यक्ति भएको, आफूलाई माताका रूपमा प्रस्तुत गर्दै आएको तथा सामाजिक सञ्जालमा सुमेट लगाइएको र मदिरा सेवन गरेको देखिने सामग्री सार्वजनिक भएको दावी गरेकी थिइन्। उनले धर्म र आस्थाको नाममा भरम सिर्जना गरिएको आरोप समेत लगाएकी थिइन्। साथै थापाले आफू विरुद्ध अपमानजनक शब्द प्रयोग गरी भिडियो सामग्री तयार गरेको आरोप पनि केसीले लगाएकी थिइन्। उक्त अन्तर्वार्तापछि समीर थापाले सामाजिक सञ्जाल मार्फत लगातार भिडियो सन्देश सार्वजनिक गर्दै आरोपितहरूको प्रतिवाद गर्दै आएका थिए। यही विवादका बीच शुक्रबार उनले फेसबुक लाइभ प्रसारणकै क्रममा विष सेवन गरेका हुन्। घटनापछि सामाजिक सञ्जालमा विभिन्न अड्कलबाजी र प्रतिक्रिया आइरहेका छन्। यद्यपि विष सेवनको कारणबारे आधिकारिक निष्कर्ष सार्वजनिक भइसकेको छैन। प्रहरीले घटनाबारे थप अनुसन्धान भइरहेको जानकारी दिएको छ। यस घटनाले सामाजिक सञ्जालमा हुने सार्वजनिक आरोप, व्यक्तिगत प्रतिष्ठामाथि पर्ने अभाव र यसबाट उत्पन्न हुन सक्ने मनोवैज्ञानिक तथा सामाजिक असरबारे समेत नयाँ बहस सुरु गरिएको छ। अहिलेको प्राथमिकता भने उपचाररत समीर थापाको स्वास्थ्य अवस्था र घटनाको वास्तविक कारणबारे भइरहेको अनुसन्धानमा केन्द्रित रहेको छ। सम्बन्धित पक्षबीच उठेका आरोपहरूको सत्यता सम्बन्धित निकायको अनुसन्धान, प्रमाण तथा कानुनी प्रक्रियाबाट मात्रै पुष्टि हुनेछ। त्यस्तै दर्शकवृन्द, खोटाङमा खुकुरी प्रहार गरी हत्यामा संलग्न भएको आरोपमा थप दुईजना पक्राउ परेका छन्। दिप्रुङ चुइचुम्मा गाउँपालिका 1 खाङ्ग्या मोहरियाका 38 वर्षीय ध्रुव भनिने भक्त बहादुर अधिकारीको हत्यामा संलग्न भएको अभियोगमा सोही ठाउँका 52 वर्षीय भोटीमाया सार्की र 22 वर्षीय सीता कार्की पक्राउ परेका हुन्। आपसी लेनदेनको विषयमा झगडा हुँदा 57 वर्षीय तिलबहादुर कार्कीले खुकुरी प्रहार गर्दा अधिकारीको असार 25 गते घटनास्थलमै मृत्यु भएको थियो। घटना लगत्तै तिलबहादुरलाई प्रहरीले पक्राउ गरिसकेको छ। अहिले पक्राउ परेका भोटीमाया र सीता तिलबहादुरका श्रीमती र छोरी हुन्। मृतक परिवारले असार 26 गते तिलबहादुरसँगै भोटीमाया र सीता विरुद्ध किटारी जारी दिएपछि पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय खोटाङका डिएसपी प्रकाश बुढाथोकीले जानकारी दिए। भोटीमाया र सीतालाई थप अनुसन्धानको लागि पक्राउ गरिएको प्रहरीको भनाइरहेको छ। विपन्न अवस्थाका भक्तबहादुरले आफ्नै हाते ट्र्याक्टरले खेतबारी जोते बापत आउने ज्यालाबाट परिवार चलाउँदै आएका थिए। भक्त बहादुरले मकै छर्नका लागि गत फागुनमा तिलबहादुरको खेत जोतिरहेका थिए। त्यही खेत जोतिरहेको ज्याला माग्ने क्रममा विवाद हुँदा तिलबहादुरले खुकुरी प्रहार गर्दा भक्तबहादुरको घटनास्थलमै मृत्यु भएको थियो। प्रारम्भिक अनुसन्धानमा खेत जोतेको रकम 4000 कि 2500 भन्ने विषयमा विवाद हुँदा तिलबहादुरले भक्तबहादुरलाई खुकुरी प्रहार गरेको खुलेको डिएसपी बुढाथोकीले बताएका छन्। भक्तबहादुरको मृत्यु भएपछि गर्भवती अवस्थाकी श्रीमती र दुई नाबालक छोरीको बिचली भएको छ। त्यस्तै दर्शकवृन्द, लगातारको वर्षापछि बागमती नदीमा पानीको बहाव बढ्दा किर्तिपुर नगरपालिका 10 स्थित सुन्दरी घाटको राधा स्वामित्व सुकुम्बासी होल्डिङ सेन्टर डुबानमा परेको छ। डुबानपछि सुरक्षाकर्मीले शुक्रबार राति नै उद्धार गरी 54 जनालाई सुरक्षित स्थानमा स्थानान्तरण गरेका छन्। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार शुक्रबार राति 1:38 बजे डुबानको सूचना प्राप्त भएपछि दङ्गा नियन्त्रण रेजिमेन्टबाट सशस्त्र प्रहरी नायक उपरीक्षक डिएसपीको नेतृत्वमा विपद व्यवस्थापन डिएम टोलीसहित 30 जना सशस्त्र प्रहरी परिचालन गरिएको थियो। उद्धारको क्रममा नेपाल प्रहरीका 30 जना सुरक्षाकर्मी पनि सहभागी भएका थिए। संयुक्त सुरक्षा टोलीले होल्डिङ सेन्टरमा रहेका 154 जनामध्ये 54 जनाको उद्धार गरी त्रिभुवन विश्वविद्यालय परिसरभित्र स्मृति भवनमा सुरक्षित रूपमा स्थानान्तरण गरेको प्राधिकरणले जनाएको छ। त्यस्तै दर्शकवृन्द, धादिङको रुबी भ्याली गाउँपालिकामा बाढीले बगाउँदा दुईजना श्रमिक बेपत्ता भएका छन्। इसिम खोलामा आएको आकस्मिक बाढीले उनीहरूलाई बगाएको हो। गाउँपालिकाको वडा नम्बर 4, 5 र 6 को बीचमा पर्ने इसिम खोलामा आएको बाढीले निर्माधित सुपर आबु खोला जलविद्युत आयोजना नजिकै काम गरिरहेका दुई श्रमिकलाई बगाएको स्थानीयले बताएका छन्। बेपत्ता हुनेमा डडेलधुरा अजय मेरु गाउँपालिका 3 का 41 वर्षीय रमेश बहादुर पाण्डे र रौतहट सामानपुर गाउँपालिका 5 का 32 वर्षीय नबी हुसेन मन्सुरी रहेका छन्। स्थानीय सुमन घलेका अनुसार अविरल वर्षापछि इसिम खोलामा पानीको बहाव एक्कासी बढ्दा उनीहरू खोला तर्ने क्रममा बाढीमा परेका हुन्। घटनापछि नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, स्थानीयवासी तथा सम्बन्धित निकायले बेपत्ता दुवै श्रमिकको खोजी कार्य तीव्र पारेका छन्। दुवै श्रमिकको अवस्था अज्ञात रहेको जिल्ला प्रहरी कार्यालय धादिङले जनाएको छ। त्यस्तै दर्शकबिन, बुटोलमा छाडा साँडे गोरुको आक्रमणमा परी एकजना गम्भीर घाइते भएका छन्। बुटोल उपमहानगरपालिका 11 रङ्गशाला मार्गमा बस्दै आएका 40 वर्षीय शैलेन्द्र बुढाथोकी साँडेको आक्रमणबाट गम्भीर घाइते भएका हुन्। राति करिब 1 बजे घरबाट रोटी लगेर खुवाउने क्रममा एक्कासी साँडेले आक्रमण गर्दा घाइते भएका हुन्। साँडेको आक्रमणबाट बुढाथोकीको छाती, घुँडा, कुइना र ढाडमा चोट लागेको छ। उनको दायाँ छातीमा गम्भीर चोट लाग्नुका साथै ढाडको 5वटा करङको हड्डी भाँचिएको बुढाथोकीले बताएकी छन्। त्यस्तै दर्शकबिन, विगतमा सरकारले गठन गरेको आयोग र ल्याएका कानुनी व्यवस्थाहरू अपूर्ण भएको र समस्या समाधान नभएको भन्दै देशभरका मिटर ब्याज पीडितहरू फेरि सडक आन्दोलनमा उत्रिएका छन्। पीडितहरूको जनकपुरबाट बिहिबार सुरु भएको पैदल यात्रा दोस्रो दिन शुक्रबार महोत्तरीको बर्दिवास आइपुगेको छ। न्यायको खोजीमा पैदल निस्किएका करिब 200 जना पीडित 11 दिनदेखि भित्र सङ्घीय राजधानी काठमाडौँ पुग्ने लक्ष्यका साथ अघि बढिरहेका छन्। काठमाडौँ पुगेपछि सिधै दरबार मार्ग क्षेत्र प्रवेश गर्ने र देशभरिका मिटर ब्याज पीडितहरू एकत्रित भई सिंहदरबार र बालुवाटारलाई दबाब दिने तयारी छ। मिटर ब्याज विरुद्धहरूको आन्दोलनका अभियन्ता एन्ड पिपुल फोर्स नेपालका केन्द्रीय अध्यक्ष उमेश कोशीले सरकारले बनाएका संयन्त्रहरू पीडितमुखी नभएका कारण आफूहरू फेरि सडकमा आउन बाध्य भएको बताएका छन्। बाँकी अपडेट अर्को भिडियोमा।